नयाँले नयाँलाई साथ दिन्छ कि पुरानालाई? अब मलाई बताइदिनुस् सम्माननीय सभामुख महोदय, म नयाँ हो कि म पुरानो हो? म अघिल्लो निर्वाचनमा पनि यहाँ धेरै साथीहरूसँगै थिएँ, यो निर्वाचनमा पनि छु। म नयाँ हो कि पुरानो हो त? हिजो हामीले जुन राजनीतिक संस्कार, सिन्डिकेटको राजनीतिक संस्कारको विरोध गरेर यो नयाँ युगमा प्रवेश गर्दा गर्दै के आज यो सदनले फेरि पनि नयाँ-नयाँको सिन्डिकेट स्थापित गर्न खोजेको हो भने हामीलाई लोगो बनाइदिनुस्। विभिन्न दलबाट सत्ता पक्षमा विजयी हुनुभएका साथीहरू, यहाँहरू पनि पहिला अन्य दलहरूमा हुनुहुन्थ्यो। तपाईँहरू नयाँ दल कि पुरानो दल त? यहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरू नयाँ कि पुरानो त? नयाँ विचार हुनुपर्छ, नयाँ संस्कार हुनुपर्छ, त्यसलाई हामी स्थापित गरौँ र जुन सिन्डिकेटको राजनीति थियो त्यसलाई अन्त्य गरौँ। र म यहाँहरूलाई अन्त्यमा भन्न चाहन्छु, महिला माननीयज्यूहरूलाई, आज हाम्रो पार्टीबाट एकजना महिला उम्मेदवार हुँदै गर्दा र देशभरिका मिडियाहरूलाई पनि म प्रश्न गर्न चाहन्छु, के कसैको श्रीमती हुनु हाम्रो पहिचान हो? के एउटा श्रीमान र श्रीमतीको योगदान राजनीतिमा बराबर हुन सक्दैन? के उनको श्रीमान एउटा पार्टीमा राजनीतिज्ञ छ भनेर आज उसले घरमा बसेर चुलो चौको मात्रै गर्नुपर्ने थियो? के को लागि यो परिवर्तन गर्नुभयो? यदि तपाईँहरूले एउटा महिलालाई स्वीकार नगर्न सक्नुहुन्न राजनीतिज्ञको रूपमा भने यसको म जवाफ यो सम्मानित संसदबाट चाहन्छु। सदन युवाको ऊर्जाले मात्रै चल्दैन, अग्रजको अनुभव पनि चाहिन्छ। अहिलेको आवश्यकता भनेको यो देशमा युवाको जोस, जागर र अग्रजको अनुभव हो। त्यसैले यो सदनमा हामी युवा युवा मात्रै भनेर पनि हुँदैन। अबको संस्कार भनेको यो देशमा इमान्दारको जगमा गर्ने राजनीतिक संस्कारको आवश्यकता छ। र अझै पनि म भन्छु, हामी प्रतिपक्षमा भए पनि सत्ता पक्षसँग सहकार्य र समन्वय गर्छौँ, तर यहाँको राजनीतिको जग नयाँ पुरानो युवा अग्रज होइन, इमानको जगमा गरियोस्।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।